बुडानिलकन्ठ नगरपालिका स्थापना दिवस २०७५। बुडानिलकन्ठ नगरपालिकाको स्थापना भएको पाँचौं वर्षको अवसरमा बुडानिलकन्ठ नगरपालिकाले प्रशासनिक रूपले जोडिएको 5 वर्षपछि सांस्कृतिक प्रदर्शनी गरी जनस्तरमा जोडिने प्रयास बुडानिलकन्ठ नगरपालिकाको युवा अभियान युवा नीलकण्ठले गरेको छ। कार्यक्रम नेपाल सरकारका माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने यस कार्यक्रममा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, प्रदेश सभासद माननीय दीपक निरौला, प्रदेश सभासद माननीय कुसुम कुमार कार्की, नगर प्रमुख श्री उद्धव प्रसाद खरेल, उपमेयर रमा राई तथा प्रमुख प्रशासकीय अधिकृत श्री प्रदीप पौडेलज्यूको उपस्थिति रहेको थियो। बुडानिलकन्ठ नगरपालिकाको सांस्कृतिक विविधतालाई जनस्तरमा ल्याउने र सम्बन्ध जोड्ने प्रयासको रूपमा कार्यक्रम गरिएको नगरपालिकाले जनाएको छ। कार्यक्रम उद्घाटन रक्षा मन्त्रीले झ्याम्टा बजाएर र प्रदेश सभासद दीपक निरौलाले ढोलक बजाएर फलक शैलीमा उद्घाटन गर्दा उक्त कार्यक्रम भव्य र आकर्षक बनेको थियो।
जोरदार ताली बजाइदिनु होला।
वडा नम्बर 2, 6 र 13 ले नेवारी बाजा तथा नृत्यहरूको कोसेली लिएर आएका थिए भने 1 र 5 ले तामाङ सेलो र डम्फु लिएर आएका थिए।
वडा नम्बर 10 ले उत्कृष्ट मार्शल आर्टको प्रस्तुति देखायो भने 11 ले शेर्पा समुदायको नृत्य प्रस्तुति देखाउनुका साथै वडा नम्बर 12 ले त झन वृद्ध बुवाहरूले लोपोन्मुख खैजडी भजन गाएर बुढापाको बेलामा हुने भोगाईलाई यथार्थ रूपमा समाजमा जनचेतना फैलाउने खालको प्रस्तुति गरेका थिए भने सबैले साथ दिएर रमाई रमाई नाचिरहेको पाइयो।
For my who be thinking we soft, we don't play. We gon' rock it till the wheels fall off. Hold up. Wait.
छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि। छोरा हुन्छ बुहारीलाई ज्वाइँलाई भयो छोरी। धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बासले घुँडा दुख्छ। छोरा छोरी हुर्के बढे गरिदियो बिहा, कोही लागे अमेरिका कोही अस्ट्रेलिया। धन सम्पत्ति बुढो बालक केही भन्दैन लान्छ कठोर बनी, एक दिन संसार छोड्नु पर्छ जोसुकैले पनि। नारायण राम राम बस्नै पाइँदैन, हरे राम बस्न पाइँदैन, बस्नै पाइँदैन, हरे राम बस्नै पाइँदैन। आएपछि काल हाल्नुपर्छ फाल, बस्नै पाइँदैन। काल हाल्नुपर्छ फाल, बस्नै पाइँदैन। नारायण राम हरि गरे गए हातका छाला, अचम्मको संसार रहेछ झुटो माया जाला। बुढेसकालको अभिन्तरमा थल परी बस्दा, न त छोरा न त छोरी कसले गर्ने वास्ता। बाँचुन्जेल बाउआमालाई रुवाई रुवाई पाल्छन्, मरेपछि खाटतिर अनि आँसु झर्छ। नारायण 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 यही रहेछ संसार, हरे राम यही रहेछ संसार, यही रहेछ संसार, हरे राम यही रहेछ संसार। यसो हेरी ल्याउँदाखेरि त्यही रहेछ संसार। सकिँदैन दृढ सरिसी बुढेसकालमा थाउन, आँखाबाट आँसु झर्छन् देखाउँ देखिँदैन। खुट्टा सुकी लौरो भयो टेकौँ टेकिँदैन।
हरि हरि।
सधैँभरि झर्न थाल्छन् ती आँसुका धारा, आँसुले सधैँ भिज्छन् लाका लुवा सारा, कपाल पनि उस्तै लामो उस्तै जुङ्गा धारी, काटौँ भन्दा सकिँदैन काम्न थाल्छन् नारी। नारायण बुढेस कालैमा हरे राम
हरि हरि। बुढेस कालैमा हो,
बुढेस कालैमा हरे राम
बुढेस कालैमा हो,
न त मरी जानु न त गरी खानु बुढेस कालैमा, न त मरी जानु न त गरी खानु बुढेस कालैमा। नारायण
हरि हरि।
वडा नम्बर 3 ले शास्त्रीय संगीत सहित सँगसँगै सरसफाईमा आफ्नो पहिचान बनाउने उद्देश्यले महिलाले सरसफाई गरिरहेको मूर्ति नै लिएर आउँदा उत्सुकताका साथ सबैको ध्यानाकर्षण भएको थियो।
राख शरणमा महावरदायिनी माता सरस्वती मङ्गलदायिनी, माता सरस्वती मङ्गलदायिनी, ज्ञान की खानी हे जगज्जननी।
बुढानीलकण्ठका युवा नीलकण्ठले गरेको नेपालकै ऐतिहासिक जनप्रतिनिधिको नेपाली मौलिक फेसन सोले प्रोग्राम रोमाञ्चक रहेको थियो भने दौरा, सुरुवाल, ढाका टोपी र आफ्नै वेशभूषामा सजिएका वडा अध्यक्ष तथा सदस्यहरूले परम्परागत पोसाक लगाएर आफ्नै तरिकाले उपस्थित महानुभावहरूको मन जित्ने कोसिस गरिरहेका थिए।
अब वडा नम्बर 7बाट बस्ने नारायण महर्जनज्यू। वडा नम्बर 8बाट सुमन तामाङज्यू। अब वडा नम्बर 9बाट राजेन्द्र सापकोटा। अलि ताली बजाइदिनु होला है। अब वडा नम्बर 10बाट नवराज भट्टराईज्यू। अब वडा नम्बर 11बाट राजु अधिकारीज्यू। हाम्रो वडा नम्बर 12को शम्भु भट्टराईज्यू हुनुहुन्न, त्यही भएर अब वडा नम्बर 13बाट श्रीकृष्ण श्रेष्ठज्यू।
नगरपालिकाको पाँचौं वर्ष प्रवेशको उपलक्ष्यमा बुढानीलकण्ठ नगरपालिकाद्वारा आयोजित बृहत सांस्कृतिक बुढानीलकण्ठ सांस्कृतिक प्रदर्शनी कार्यक्रमका सभाध्यक्ष बुढानीलकण्ठ नगरपालिकाका प्रमुख आदरणीय मेयर उद्धव खरेलज्यू, कार्यक्रमका प्रमुख अतिथि भर्खरै निस्किसक्नु भएको छ। कार्यक्रमका अतिथि मान्य प्रदेशसभा सदस्य मान्य कुसुम कुमार कार्कीज्यू, मान्य दीपक निरौलाज्यू, त्यसै गरी उपमेयर रमादेवी राईज्यू, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 देखि 13 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न वडाबाट विभिन्न सांस्कृतिक कार्यक्रम लिएर पाल्नुभएका सम्पूर्ण समादरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन पाल्नुभएका सम्पूर्ण मेरा आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को तर्फबाट म जोजोलोपा, फ्याफुल्ला, तासिदेले र सलाम वालेकुम भन्दै हार्दिक स्वागत र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। बुढानीलकण्ठ नगरपालिका गत 5 वर्ष अगाडि हामी 6वटा विभिन्न गाविसहरू मिलेर बन्यौँ। यस बीचमा यस्तो खालको कार्यक्रम कहिल्यै पनि भएको थिएन। हामीले हाम्रो संस्कृति र हाम्रो धरोहर बचाउनका निम्ति हामीले यो थलोको रूपमा प्रयोग गरेका छौँ। कला र संस्कृति अद्वितीय हुन्छन्। त्यही कला र संस्कृतिलाई यो अनुपम एक थलो जहाँ हामी आज 6वटै गाविसबाट प्रतिनिधित्व गर्ने र बुढानीलकण्ठ नगरपालिका हाम्रो आफ्नो अपनत्व प्राप्त गर्ने दिनको रूपमा यो दिनलाई लिएका छौँ। यसले ऊर्जा प्रदान गरेको छ। आगामी दिनमा हामी यहाँहरू समक्ष यस्ता खालको कला र साहित्य सँगसँगै बुढानीलकण्ठ नगरपालिकाले कला साहित्यलाई विशेष स्थान दिँदै आएको छ र संस्कृतिलाई पनि विशेष स्थान दिँदै हामीले गर्ने विकास क्रमसँगै हाम्रो आत्मीयतालाई पनि नजिक ल्याउने र हामी साँच्चीकै 6वटा गाविसको आफ्नो पहिचानभन्दा पनि अब बुढानीलकण्ठको पहिचान भएर सबैलाई बुढानीलकण्ठवासी भनेर चिनाउनका लागि यो कार्यक्रम आयोजना गरिएको छ र कार्यक्रम सफल पार्नका लागि आउनुहुने सम्पूर्ण वडा नम्बर 1 देखि 13 सम्मका सबै आश्रम आदरणीय व्यक्तित्वहरूलाई पुनः हार्दिक स्वागत गर्दै यो कार्यक्रमको अन्त्यसम्म बसेर विभिन्न कला र संस्कृतिलाई नजिकबाट निहालिदिनु हुन, नजिकबाट अवलोकन गरिदिनु हुन यहाँहरू समक्ष हार्दिक आग्रह गर्दै म यहाँहरूलाई पुनः स्वागत गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै हाम्रो युवा नीलकण्ठका भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र यहाँहरूले विभिन्न यस्ता खालका कार्यक्रमहरू आगामी दिनमा अझै पनि ल्याउनुहोस्, त्यसका लागि हाम्रो सक्रियतापूर्वक सहयोग र सद्भाव रहने म प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अगाडिसम्म आइदिनु होला है।
स्टेजको ठाउँ पुगेन जस्तो उहाँहरू। बुढानीलकण्ठ स्वच्छ सफा हराभरा बनाऊ।
बुढानीलकण्ठको सन्देश छुवाछुत बन्द गरौँ।
विभिन्न स्टलहरूमा नेवारी खाजा, बेकरी आइटम, हस्तकलाका सामानहरू, फोटो प्रदर्शनीका साथै नगरपालिकाको 13वटै वडाको सांस्कृतिक सम्पदा झल्कने ब्यानरमा फोटो खिच्न उपस्थित महानुभावहरूको भिडभाड देखिन्थ्यो। नगरपालिकाको स्थापना दिवस तथा आयोजक युवा नीलकण्ठले गरेको ऐतिहासिक कार्यक्रमका बारेमा रक्षा मन्त्री ईश्वर पोखरेलले यसरी बधाई दिनुभएको थियो।
बुडानिलकण्ठ सांस्कृतिक प्रदर्शनीको अवसरमा यहाँहरू सबैलाई म आफू सम्बन्धित भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। आज बुडानिलकण्ठ नगरपालिकाले र युवा नीलकण्ठ नगरपालिकाले एउटा सृजनात्मक कामको प्रारम्भ गरेको छ। यो काम उसले बनाएको योजनालाई कार्यान्वयन गर्ने सिलसिलामा अगाडि सारिएको हो। सर्वप्रथम तपाईहरुको यो अभियान, यो कार्यक्रम सफलताका साथ सम्पन्न होस्, त्यसको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। काठमाडौँ जिल्लामा यो नगरपालिका अत्यन्त गतिशील नगरपालिकाको रूपमा, स्थानीय सरकारको रूपमा क्रियाशील छ। म यसको क्रियाशीलताको लागि नगरपालिकाका मेयर, उपमेयर लगायत सम्पूर्ण निर्वाचित साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरूको यो सृजनशीलताले निरन्तरता पाओस् र जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ निर्वाचनको बेलामा जनता समक्ष, त्यो प्रतिबद्धता पूरा गर्ने काममा तपाईहरूलाई सफलता मिलोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामीहरू आर्थिक विकास र समृद्धिको कुरा गर्दैछौँ। यो आर्थिक विकास र समृद्धिको कुरा गरिरहँदा निर्वाचित प्रतिनिधिको मात्र यो काम होइन, उनीहरूले अगुवाई गर्नुपर्दछ, उनीहरूले अभिभावकत्व प्रदान गर्नुपर्छ। जनताले यो विकास निर्माण र समृद्धि प्राप्तिको लागि आफ्नो काम ठानेर अगाडि बढ्नु पर्दछ। तपाईहरू सबैलाई म यो अभियानमा सरिक हुनको लागि पनि आग्रह गर्न चाहन्छु। यति बेला हामीले विकास निर्माणको लागि, समृद्धिको लागि दुईटा काम गर्नु पर्दछ। पहिलो काम, अब हाम्रा स्रोतहरू के हुन्, ती स्रोतहरूको पहिचान गर्नु जरुरी छ। ती स्रोतहरू हाम्रै वरिपरि छन्। हामी वरिपरि भएका स्रोतहरूलाई ठिक ढङ्गले पहिचान गर्नु जरुरी छ। यो स्रोत पहिचान गर्ने काम गरेपछि हामीले ती स्रोतहरूको सही सदुपयोग गर्नुपर्ने जरुरत छ। म बुडानिलकण्ठका निर्वाचित प्रतिनिधि साथीहरू र सम्पूर्ण उपस्थित जनसमुदायलाई भन्न चाहन्छु, हाम्रो विकास र निर्माणको अभियानमा सफलता प्राप्त गर्नको लागि स्रोतको पहिचान गरौँ, स्रोतको सदुपयोग गरौँ। यो चिज आजको हाम्रो आवश्यकता हो। यो अभियानमा तपाईहरू लाग्नु पर्दछ। स्रोत अन्त कहीँ खोजेर भेटिँदैन, हाम्रै वरिपरि स्रोतहरू छन्। ती स्रोतहरूको पहिचान गर्नु र ती स्रोतहरूको सदुपयोग गर्नु अहिलेको आवश्यकता हो। यो काममा तपाईहरू लाग्नुहोस्। म तपाईहरूलाई यो विशेष आग्रह गर्न चाहन्छु। तपाईहरूको यो कार्यक्रमले यो नगरपालिकामा अगाडि सारिएका तमाम कामहरूलाई सफलताका साथ अगाडि बढाउनको लागि यसले सहयोग पुर्याओस्। म यही क्षेत्रको, यही 5 नम्बर क्षेत्रको प्रतिनिधि सभाको सदस्य भएको नाताले पनि म तपाईहरूलाई के भन्न चाहन्छु भने, बुडानिलकण्ठका सम्पूर्ण प्रतिनिधिहरूलाई म भन्न चाहन्छु, यसको विकासको लागि, यसको समृद्धिको लागि, यसले चाल्ने कुनै पनि सकारात्मक कामको लागि म सधैँ तपाईहरूको साथमा हुनेछु। तपाईहरू ठोस योजना बनाएर आउनुहोस्, त्यो योजनालाई कार्यान्वयन गर्नको लागि म सधैँ तपाईहरूको बीचमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीहरूले यो काम गरिरहँदा जनतालाई साथ लिनको लागि हामीले विशेष योजनाहरू बनाउनु पर्ने जरुरत छ। यो ठाउँमा सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्ने जरुरत छ। सार्वजनिक सम्पत्ति जनताका सम्पत्ति हुन्। त्यो सम्पत्तिको अतिक्रमण भइरहेको छ, त्यो अतिक्रमण हुनबाट बचाउनु पर्ने जरुरत छ। यो काममा नगरपालिकाले अगुवाई गरोस् र सिङ्गो यहाँका जनसमुदायहरू परिचालित हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। तपाईहरूको यो बुढानीलकण्ठ सांस्कृतिक प्रदर्शनी सफलताका साथ सम्पन्न होस्। मलाई राम्रो लाग्यो र यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। सधैँभरि हामीले बुढानीलकण्ठ भन्दै आएको, अबदेखि बुढानीलकण्ठ मात्रै होइन, युवा नीलकण्ठ पनि अगाडि बढ्छ भनेर तपाईहरूले सन्देश दिनुभएको छ।
स्थापना दिवसका बारेमा माननीय प्रदेश सभासद दीपक निरौलाले यस कार्यक्रमका बारेमा यसो भन्नुभयो।
नगरपालिका चौथो वर्ष पुरा भई पाँचौँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा युवा नीलकण्ठका साथीहरूको संयोजनमा नगरपालिकाले आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रदेश सभाका माननीय सदस्य कुसुम कुमार कार्कीज्यू, सिङ्गो नगर परिवार र बुढानीलकण्ठ नगरवासीहरू सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। हामी सबैलाई जानकारी नै छ, हामीले यस स्टेजबाट पनि हामीले देखिसकेका छौँ, यो बुढानीलकण्ठ कला साहित्यका हिसाबले, संस्कृतिका हिसाबले विविध खालका प्रतिनिधित्व गरेर बसोबास गरिरहेका छौँ। यो सबैको साझा रूप भनेको बुढानीलकण्ठ हो। यो बुढानीलकण्ठलाई समृद्ध बनाउने हामी सबैको अभियान हो। यो अभियानमा हामी सबै लागौँ। म यो बुढानीलकण्ठको पाँचौँ वर्षगाँठ मनाइरहेको यस अवसरमा आयोजक साथी र सहभागीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म बुढानीलकण्ठ नगरवासीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
एउटा भागको बुढानीलकण्ठले अर्को भागको बुढानीलकण्ठलाई चिन्ने अवसर भएको प्रश्न पार्दै आयोजक समेत रहेको नगरपालिकाका नगर प्रमुखज्यूले पनि कार्यक्रममा बोल्दै युवा नीलकण्ठ र सबैलाई बधाई तथा धन्यवाद दिनुभएको थियो।
बुढानीलकण्ठ नगरपालिका घोषणा गरेपछि 2071 साल मङ्सिर 22 गतेबाट औपचारिक रूपमा बुढानीलकण्ठ नगरपालिकाको लेटर प्याड सहित हामीले नगरपालिकाको कार्य आरम्भ गरेका थियौँ। आज त्यो 4 वर्ष पुरा गरेर 5औं वर्ष लाग्दैछ। त्यसको अवसरमा र लैङ्गिक हिंसा विरोधी 16 दिने अभियानको यो 16 दिने अभियानको आज 13औं 14औं दिन 24 गते यसको समापन हुँदैछ। यही बिचमा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, धेरै दिवसहरू सहित हामीले करिब करिब 22वटा कार्यक्रमहरू नगरपालिकाले यो बिचमा सञ्चालन गरेको छ। यसै बिचमा आज बुढानीलकण्ठ नगरपालिका के हो? बुढानीलकण्ठ नगरपालिका कपन हो, बुढानीलकण्ठ नगरपालिका बुढानीलकण्ठ हो, चुनीखेल हो, त्यसपछि खड्का भद्रकाली हो, डाँडा गाउँ हो, यज्ञडोल हो, त्यस कुन कुन हो? त्यसमा बुढानीलकण्ठ नगरपालिकाको हरेक वडाको आफ्नो मौलिक पहिचान र वेशभूषा सहित त्यसको चाहिँ एकै ठाउँमा यो कपनको यो सेन्टर सदरमुकाममा बुढानीलकण्ठ नगरपालिका यो हो भनेर देखाउनको लागि पनि आज युवा नीलकण्ठ हाम्रो बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट सिर्जना भएको यसैको यहीँबाट उत्पादित एउटा ब्रान्ड हो। त्यो युवाहरूको लागि हरेक प्रतिभाहरू प्रस्फुटन गर्नको लागि, युवालाई जागरुक गर्नको लागि, युवाहरूलाई नेतृत्व विकासमा अगाडि बढाउनको लागि, युवाहरूलाई उद्यमशीलतामा प्रेरित गर्नको लागि गठन भएको युवा नीलकण्ठको आयोजना सहआयोजनामा बुढानीलकण्ठ नगरपालिकाद्वारा आयोजित यस कार्यक्रममा विभिन्न समस्याहरू भोग्दै यहाँ उपस्थित हुनुभएर आफ्ना कार्यक्रम देखाउन आउनुभएको छ। यो एउटा सामान्य बुढानीलकण्ठलाई परिचय दिन सक्ने बुढानीलकण्ठ भनेको विभिन्न क्षेत्र वडामा रहेका पहिचानहरूको साझा एउटा फुलबारी हो भन्ने कुरा देखाउनको लागि 76 78 जिल्लाबाट बसोबास गर्न आउनुभएका विभिन्न क्षमता र प्रतिभा भएका क्षमतावान यहाँका शिक्षित महानुभावहरूको बिचमा देखाउनको लागि आज चौथो वर्षबाट पाँचौँ वर्ष प्रवेश गरेको अवस्थामा यो ह्यान्डबल चौरमा तपाईँहरूलाई हामीले एक किसिमको सांस्कृतिक प्रदर्शनीको रूपमा सानो एउटा कार्यक्रम प्रस्तुत गर्न त गइरहेका छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ खेलाडी भाइ बहिनीहरूले आफ्नो प्रदर्शन गर्नुहुनेछ। यो प्रदर्शन आँखाले यहाँ देखुन्जेलसम्म चलि नै रहनेछ। धेरै यहाँ प्रस्तुत गर्न तयार भइरहनु भएकाहरूलाई नपाइने हो कि पनि चिन्ता जाहेर भएको हुनाले मैले धेरै कुरा गरिरहनु पर्दैन। यो धुले चौरमा यहाँ यति असुविधाका साथ हामी यो पहिरोको अनुहार हेरेर यो कार्यक्रम सञ्चालन गर्नु परिरहेको छ। बुढानीलकण्ठ नगरपालिका यो एउटा सादा सदरमुकाम यो थलोलाई अत्यन्त बहुद्देश्य एउटा आकर्षक एउटा चाहिँ यो प्रदर्शनी स्थलको रूपमा, बहुद्देश्य भवनको रूपमा, बहुद्देश्य यो मैदानको रूपमा गर्नको लागि हामी अभियान सुरु गरेका छौँ। हामी यो अहिले साल 1 करोड रुपियाँबाट सुरु गरेर आगामी सालमा हामी यसलाई क्रमशः वृद्धि गर्दै यो 4 वर्षभित्र यो बुडानिलकण्ठ नगरपालिकाको विशेष सदरमुकाम क्षेत्रको रूपमा यो कपन ह्यान्डबल यो क्षेत्रलाई विकास गर्नको लागि पनि सबै वडाका सबै हाम्रो बुडानिलकण्ठ नगरपालिकाका 13वटा वडालाई यो क्षेत्रको चाहिँ परिचय दिनको लागि पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा सहयोग गर्ने हाम्रा युवा नीलकण्ठका भाइ बहिनीहरू जो उहाँहरू हरेक कुराहरू सामाजिक विकासका सबै क्षेत्रमा आफ्नो चाहिँ योगदान गरिरहनु भएको छ। सबै क्षेत्रमा उहाँले निरन्तर रूपमा सहयोग गर्दै जानुहुनेछ। यो सह आयोजकको रूपमा विशेष गरेर खटेर उहाँले यो कार्यक्रमको लागि तय गर्नुभएकोमा उहाँलाई धन्यवाद।
शिरमा मेरो ढाका टोपी, कम्मरैमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, हामी जस्तो पाउन अरू गर्छन् मरिमेटी, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी। तपाईँलाई ए होइन भन।
झण्डै दिउँसो 1:30 बजेदेखि सुरु भएको कार्यक्रम साँझसम्म भव्यताका साथ चलिरहेको थियो भने उपस्थित जनसमुदायहरूले पनि साथ दिइरहेका थिए। साथमा अन्तिममा विगतमा विभिन्न खेलहरूमा विजयी महिला खेलाडीहरूलाई ट्रफी र प्रमाणपत्र प्रदान गरिनुका साथै सांस्कृतिक, धार्मिक, ऐतिहासिक रूपमा बुढानीलकण्ठको प्रतिभा, प्रयास र सम्पदाहरूको संरक्षण, पर्यटकीय प्रवर्धन, विकास गर्ने उद्देश्यका लागि भएको यस कार्यक्रमको सर्वत्र प्रशंसा भइरहेको छ। स्वच्छ हराभरा हाम्रो बुढानीलकण्ठ, वातावरण मैत्री हाम्रो बुढानीलकण्ठ।